हार्दिक अनुरोध गर्दछु। उहाँ देवप्रसाद गुरुङ, देवप्रसाद गुरुङ, हामी देव गुरुङ भनेर चिन्दछौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि सिसीघाट बजार विकास समिति सामुदायिक ग्राम विद्युतीकरण सेवाका अध्यक्ष दिनबहादुर गुरुङलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजको यस कार्यक्रमको प्रमुख आकर्षणका केन्द्र प्रदेश नम्बर 4 का अहिले प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री देव गुरुङलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको कार्यक्रममा विशिष्ट अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँको नाम मात्रै मैले तारेर अहिले अगाडि बढाउन चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, समयअनुसार फेरि उहाँलाई बोलाउनेछु। कास्की क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभासद खगराज अधिकारीज्यू, यस्तै गरी मान्य तनहुँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा सभा सदस्य निर्वाचित केदार सिग्देलज्यू, त्यसै गरी तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभासद कृष्ण कुमार श्रेष्ठ किसानज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध, विशिष्ट अतिथिको आसन ग्रहणको अनुरोध गर्दछु। यस्तै गरी हाम्रो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष नारायण ज्ञवालीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दीपक कोइरालाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य आशा खनालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा सदस्य रामबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आजका विशिष्ट अतिथिज्यूहरू हरिबहादुर चुमानज्यू प्रदेश सभा सदस्यलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण तनहुँ शाखाका प्रमुख शिवनारायण भुसलेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ब्यास नगर प्रमुख वैकुण्ठ न्यौपानेज्यूलाई अथवा प्रतिनिधि अहिले वैकुण्ठ न्यौपानेज्यूलाई मातृशोक परेको छ, त्यसैले हामीले उहाँ उपस्थित हुनुहुन्न। त्यस्तै गरी मध्य नेपाल नगरपालिका प्रमुख रमेश पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग हामीले पत्रचार गर्नुभएका तर यहाँ आउनुभएका छुट्नुभएको छ भने हामीले कतै हजुरहरूले जता थाहा पाउनु चिनेको हुनसक्छ, प्रमुखज्यूहरू वडाध्यक्षज्यूहरू हुन सक्नुहुन्छ। म नाम काटेर बोलाउँछु, छुट्नुभएको कोही उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि मलाई चिर गरिदिनुको लागि म अनुरोध गर्दछु। ब्यास नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सूर्यभक्त भण्डारीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। वडाध्यक्ष निर्मल गौतमज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी मध्य नेपाल 2, यसै गरी मध्य नेपाल वडा नम्बर 3 का वडाध्यक्ष नेत्रबहादुर बस्नेतज्यूलाई पनि म स्थानीय श्रीङ्ग यातायात व्यवसायी सङ्घको अध्यक्ष केदार पौडेलज्यूलाई मैले जीवन खातीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी मजदुर नेता एसके मिन श्रेष्ठज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। म अब आसन गर्ने क्रममा मनुज्योति माविका प्र बुद्धिकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। मङ्गला मावि सोती पसलका प्र विष्णुहरि बास्तोलाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। भैरवकाली माविका प्र हरिचन्द्र लम्सालज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। सूर्यदेवी मावि गीताका बलभद्र रिमालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु होला। बाल विकास मावि टक्सारका प्र दामोदर खनालज्यूलाई म मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। चन्द्रज्योति प्रावि टक्सारका प्र मनबल्लभ खनालज्यूलाई पनि अनुरोध गर्दछु। कालिका एकाडेमीका प्र दिपेन्द्र गौतमज्यूलाई म अनुरोध गर्दछु। सिद्धिविनायक प्राविका प्र सूर्यबहादुर नेपालीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। भवानी प्राविका प्र रामकृष्ण नागिलाज्यूलाई पनि अनुरोध गर्दछु। बागेश्वरी प्रावि टाकान्जका प्र रामराज छिमालज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। अगाडि आउनुहोस्, अतिथिज्यूहरू अगाडि आउनुहुन्छ। तनु टेलिभिजनका सिइओ माधव भण्डारीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। माधव पौडेल। यसै गरी टोल विकास संस्था साबिक 3 का हाल बिहान 6 साबिक 3 का भान सुब्बा दुरालाई आसन गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरी टोल विकास संस्थाकै अध्यक्ष लालबहादुर कुमारज्यूलाई म अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्ष 4 साबिक 4 का वासुदेव घिमिरेज्यूलाई पनि म अनुरोध गर्दछु आसन गर्नको लागि। त्यसै गरी निजामुद्दिन मियाज्यूलाई पनि म टोल विकास संस्थाको अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सिसार प्रहरी चौकीका इन्चार्ज ज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयुर्वेदिक औषधालयका कविराज ज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुनेपाल स्वास्थ्य चौकी प्रमुख विष्णुचन्द्र श्रेष्ठज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। मध्य नेपाल नगरपालिका उपमेयर राजकुमार श्रेष्ठज्यूलाई म आसनको लागि उहाँले मैले म आसन गर्नको लागि अनुरोध गर्दछु। सुन्तलाबारी आमा समूहको अध्यक्षज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। प्रगति आमा समूहका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। ठुलवन सामुदायिक संस्थाका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। सुन्दरवन सामुदायिक संस्थाका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। चण्डिका सामुदायिक वनका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। दुरा आमा समूहका अध्यक्षज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रो यस सिसीघाट बजार विकास समितिको पूर्व अध्यक्ष विद्यादेवी कर्मचारीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। व्यास नगरपालिका 6 का वडा सदस्य महिला सदस्य लक्ष्मीदेवी केसीलाई म मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी व्यास 6 वडा सदस्य ढाल प्रसाद घिमिरेज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अतिथिहरूलाई ब्याज लगाएर सम्मान गर्ने कार्यक्रम छ। ब्याज लगाइदिनुको लागि म यस संस्थाको उपाध्यक्ष बिना कर्मचारी सबिरा मियाज्यूलाई अगाडि आएर ब्याज टाँसेर ब्याज वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु।
साईज्यूलाई म मञ्चमा आएर आसन गर्नुको लागि अनुरोध गर्दछु। उन्नति आमा समूह श्रेष्ठलाई आमा समूहको अध्यक्षलाई आसन गर्नुको लागि अनुरोध गर्दछु। ग्लोबल स्पोर्ट क्लब सिसाघाटका अध्यक्ष केशर आलेज्यूलाई म आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी उन्नति दलित उत्थान आमा समूहको अध्यक्ष श्रेष्ठलाई म आसन गर्नुको लागि अनुरोध गर्दछु। उपसचिव उपेन्द्र घिमिरे र शिव खनालज्यूलाई खादा र अभिभाव अर्पण गरिदिनुको लागि अनुरोध गर्दछु। सबैले तालीले हामी यहाँ खादा लगाउँदैछौँ। हजुरहरूले तालीले पनि स्वागत गरिदिनुको लागि अनुरोध गर्छु। साथसाथै जोरदार ताली लगाउनु होला। ताली स्वास्थ्यको लागि राम्रो पनि छ। राष्ट्रिय गान गाउनको लागि सहयोग भइदिनुको लागि म अनुरोध गर्दछु। सुरु। धन्यवाद। आफ्नो ज्यानलाई आहुति दिएर, व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रहितको लागि जीवन आहुति गर्ने सम्पूर्ण शहीदहरूप्रति म एकै मिनट मौन धारणको लागि पुनः आफ्नो स्थानबाट उठेर सरिक भइदिनुको लागि अनुरोध गर्दछु। आज यस कार्यक्रममा सिसाघाट बजार विकास समिति सामुदायिक ग्रामीण विद्युतीकरण सेवाले आयोजना गरेको यो बृहत यो स्वागत अभिनन्दन कार्यक्रम, बधाई कार्यक्रममा उपस्थित हुनुहुने यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिहरूलाई र आदरणीय उपस्थित उपभोक्ता तथा आदरणीय जनसमुदायहरूलाई स्वागत गर्नको लागि, स्वागत मन्तव्य राखिदिनको लागि यस संस्थाका सचिव सदस्य दुर्गा पराजुलीज्यूलाई म स्वागत मन्तव्यको लागि अगाडि आमन्त्रण गर्दछु।
कास्की र लमजुङ, कास्की र तनहुँको यो सङ्गम क्षेत्र अनि हाल हामीले प्राप्त गरिरहेको व्यवस्थामा आफूलाई बलिदान गर्ने यस शहीद चोकमा हामी आज उपस्थित छौँ। यो सामुदायिक ग्रामीण विद्युतीकरण सेवा सिसाघाट बजार विकास समितिको आयोजनामा कास्की, लमजुङ, तनहुँका प्रतिनिधि सभाका माननीय सभासदहरू, प्रदेश सभाका माननीय सभासदहरू, स्थानीय निकायका आदरणीय निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गर्ने यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, आजको यो भव्य समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने लमजुङ जिल्ला प्रतिनिधि सभाका सदस्य कमरेड देवप्रसाद गुरुङ, त्यसरी नै हाम्रो आतिथ्यलाई स्वीकार गरी विशिष्ट अतिथिको स्थानमा आमन्त्रित प्रदेश सभाका माननीय सभासदज्यूहरू, यो सामुदायिक ग्रामीण विद्युतीकरण सेवा जसको एउटा छुट्टै महत्त्व छ, जसको छुट्टै एउटा इतिहास छ र जसको एउटा छुट्टै पृष्ठभूमि छ, त्यसको एउटा छाता सङ्गठन सामुदायिक ग्रामीण विद्युतीकरण केन्द्रीय समितिका अध्यक्ष आदरणीय नारायण ज्ञवाली सर, त्यसरी नै ग्रामीण विद्युत प्राधिकरण दमौली वितरण केन्द्रका आदरणीय प्रमुखज्यू, निर्वाचित स्थानीय निकायका विभिन्न प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी गैर सरकारी संस्थाबाट यो भव्य समारोहमा उपस्थित आदरणीय जनसमुदायहरू, हामी यो तिनै जिल्लाको सङ्गम रहेको यो सिसाघाट बजारमा आज हामी उपस्थित छौँ। त हामीले यो स्वागत कार्यक्रम जुन राख्यौँ, सामुदायिक विद्युतीकरण सेवा जो मानव जातिको निमित्त अत्यन्त आवश्यक र यो आधारभूत आवश्यकता हो। यो आवश्यकतालाई महसुस गरी 2060 सालमा यो संस्था सिसाघाट बजार विकास समितिका अध्यक्ष स्वर्गीय राजकुमार कर्माचार्यले यसको स्थापना गर्नुभयो र त्यतिखेरको अवस्थामा यो सामुदायिकरण भइसकेको थिएन। यसलाई एउटा बजार विकास समितिको रूपमा यसलाई विस्तार गरिएको थियो र त्यतिखेर यसको लगभग 1200 जति यसका उपभोक्ताहरू थिए र थोरै थोरै घेराभित्र यो सीमित थियो। र राजकुमार कर्माचार्यको मृत्यु भइसकेपछि यो संस्था धराशयी बन्न पुग्यो। यो संस्था धराशयी बन्न पुग्यो। आर्थिक अनियमितताहरू देखिन थाले। हाम्रो यो संस्थाका पूर्व अध्यक्ष विद्यालक्ष्मी कर्माचार्यबाट त्यसलाई सञ्चालन गर्न असम्भव देखियो र त्यसपछि यो संस्था धराशयी हुन लागेको अवस्थामा यो क्षेत्रकै हामीहरू जम्मा भएर यो संस्थाको विकास गर्नुपर्छ र यो संस्थाको संस्थागत विकास गरिएन भने हामी उपभोक्ताले दुःख पाउनेछौँ। त्यसै भएर जनताको सम्पत्ति जनताले नै यसको संरक्षण गर्नुपर्छ, यसको संस्थागत विकास गर्नुपर्छ भन्ने मान्यताका साथ हामी यो क्षेत्रका कास्की, लमजुङ र तनहुँका लगभग 53 जना सेयर सदस्यहरू उपस्थित भयौँ र त्यसपछि हामीले त्यो संस्थाको सबै ऋणहरू 50-50 हजार जम्मा गरेर त्यसको ऋण तिर्ने व्यवस्था गऱ्यौँ र अहिले यो संस्थागत रूपमा विकास छ। त अहिले भन्दाखेरि यसले त्यो अवस्थादेखि लिएर अहिलेसम्म यसले धेरै विकास गरिसकेको छ र झन्डै 5600 उपभोक्ताहरू, झन्डै 5600 भन्दा बढी उपभोक्ताहरू यसको उपभोक्ता बनिसकेका छन्। त्यसैले हामीले यो संस्थालाई संस्थागत गर्ने क्रममा थुप्रै आरोह अवरोहहरू को सामना गरिसक्यौँ। विभिन्न क्षेत्रबाट यो संस्थालाई धम्काउने, विभिन्न सरकारी गैर सरकारी संस्थाहरूबाट यो संस्थाप्रति चाहिँ एउटा उपेक्षा गर्ने यो खालका थुप्रै सामनाहरू पनि हामीले गरिसक्यौँ। त्यसै भएर यो विषयमा अझै बढी जानकारी त हाम्रो आदरणीय आजको विशिष्ट अतिथि हुनुहुन्छ, के अरे सामुदायिक ग्रामीण विद्युतीकरण का राष्ट्रिय महासङ्घका अध्यक्ष, उहाँले जानकारी गराउनुहुनेछ। त्यस्तै नेपाल विद्युतीकरण के अरे दमौली वितरण केन्द्रका आदरणीय कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँले पनि जानकारी गराउनुहुनेछ। त्यसैले म अब जनताको लगानीमा जनताका आधारभूत आवश्यकताहरूलाई जनताले सरकार राख्नुपर्छ। त्यसै भएर विद्युतको सन्दर्भमा भन्दा जनताको पानी जनताको लगानी हो, जनताको पानी जनताकै लगानी हो। राज्यको प्रतिबद्धता, जनताको सहभागिता, त्यही अर्थमा हामीले यो सामुदायिक ग्रामीण विद्युत विकास गर्ने अवधारणाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यही ढङ्गले हाम्रा निर्वाचित नवनिर्वाचित सांसदज्यूहरूलाई, हाम्रा विधायकहरूलाई र हाम्रा सरकारी गैर संस्थाका आज हामीले आमन्त्रित गरिरहेका छौँ त उहाँहरूलाई यसको विशेष महत्त्वको बारेमा जानकारी गराउने र उहाँहरूलाई अभिवादन र स्वागत गर्ने ढङ्गले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले हाम्रा वक्ताहरू धेरै हुनुहुन्छ र मैले मात्रै धेरै टाइम नलिउँ र एउटा कुरा मात्रै म स्मरण के गराउँ भने यो तनहुँ तनु, लमजुङ र काशीको सङ्गम क्षेत्र रहेको सिसाघाट बजार, यसको अत्यन्त धार्मिक र ऐतिहासिक महत्त्व छ। र परापूर्वकालदेखि नै लगभग राणाकालीन अवस्थादेखि नै हुलाकी मार्गको रूपमा पोखरा काठमाडौँ हिँड्ने जुन सडकको यो विस्तार गरिएको थियो त्यतिखेर यो सडक अहिले धन्य धन्य ओझेलमा पर्न लागेको छ। त्यसो भएर हाम्रा सांसद यहाँ हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ, हाम्रा के अरे प्रदेशको विधायक पनि यहाँ हुनुहुन्छ। त्यसो भएर यो जुन हुलाकी मार्ग छ, यो हुलाकी मार्गको जुन अवधारणा छ, हुलाकी मार्गको जुन महत्त्व छ, हुलाकी मार्गको जुन एउटा महत्त्व छ, त्यो महत्त्वलाई ओझेल पर्न नदिने ढङ्गले यहाँहरूलाई म यहाँ सबै सिसाघाट बजार विकास समिति, सामुदायिक ग्रामीण विद्युतीकरण सेवा र यहाँका आम उपभोक्ताको तर्फबाट म उहाँहरूलाई यो स्मरण गर्न चाहन्छु। र भोलि पनि यो के अरे हुलाकी सडक यो ओझेलमा नपर्नुहोस्। र यति भन्दै आज यो कार्यक्रममा हाम्रो आमन्त्रणमा यहाँ उपस्थित हुने हाम्रा प्रतिनिधि सभाका विधायकज्यूहरू, प्रदेश सभाका विधायकज्यूहरू, पार्टीका वरिष्ठ कमरेडहरू, निर्वाचित जनप्रतिनिधिहरू, अन्य सरकारी गैर सरकारी संस्थाबाट यहाँ आमन्त्रित हुने सबै हाम्रा अतिथिगणहरू र आम यहाँ सहभागी हुने उपभोक्ताज्यूहरूलाई म आफ्ना महत्त्वपूर्ण समय छोडेर, आफ्ना महत्त्वपूर्ण कामहरू छोडेर यो हाम्रो भव्य काममा जो सहभागी भइरहनु भएको छ उहाँहरू र मेरो तर्फबाट र यो सामुदायिक ग्रामीण विद्युतीकरण सिसाघाटको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
प्रमुख अतिथि एवं प्रतिनिधि सभा सभासद माननीय देवप्रसाद गुरुङज्यूलाई म पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि अनुरोध गर्दछु। ताली होला। शुभकामना मन्तव्यतर्फ लागिरहेका छौँ। हाम्रा विशिष्ट अतिथिज्यूहरू र आइपुग्नु भएको छैन, उहाँको हामी अझै कुरिरहेका छौँ। उहाँहरू आइसकेपछि फेरि कार्यक्रम सञ्चालन गर्दाखेरि हामीलाई समयले साथ दिँदैन, छोटा दिन हामी समयमा घर पुग्नुपर्ने हुन्छ। त्यसैले हामी छोटो छोटो रूपमा भए पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म मध्य नेपाल नगरपालिकाका वडा अध्यक्ष निर्मल गौतमज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
सभाका सांसद देवप्रसाद गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो लमजुङ तनहुँ र काशीको सिमानामा र अगाडि शहीदहरूको स्मारक राखिएको भनेको ठाउँमा यो कार्यक्रम आज हामीले देवप्रसाद गुरुङज्यूलाई प्रमुख अतिथि बनाएर यो कार्यक्रम सञ्चालन गर्न पाउँदा हामीलाई खुसी लागेको छ। अरू थुप्रै कुराहरू स्वागत मन्तव्यको क्रममा दुर्गा प्रसाद पराजुलीज्यूले अरू मलाई सबै कुरा थाहा नभएको, तर उहाँकै भनाइअनुसार 2060 सालमा यस भेगकै अथवा यस बजारका त्यो बेलाका अग्रणी राजकुमार कर्मचारी मैले दाइ भन्थे, उहाँलाई पनि यस कार्यक्रममा सम्झना गर्न चाहन्छु। दाइले यो सिसाघाट बजार विकास समिति भनिराखेर यो बजारलाई थुप्रै उहाँले चाहिने अग्रणी भूमिका खेलेर यसको विकासको बीज रोपेर उहाँको अहिले देहान्त भएको पनि लगभग 5-7 वर्ष भइसकेको छ। तर उहाँ गएपछि यो सिसाघाट बजार विकास समिति लथालिङ्ग भएको भन्ने कुरा आयो, तर त्यो लथालिङ्ग भए पनि यहाँ सामुदायिक सेवा सामुदायिकमा प्रमाणित गरेर 53 जना सेयर सदस्य अथवा लगानीकर्ताहरू जुटेर यसलाई पुनः सञ्चालनमा ल्याइएको पनि हामीलाई सबैलाई थाहा भयो। तर म चाहिँ यो लमजुङ तनहुँ कास्कीलाई यसले सेवा दिइरहेको र म लमजुङको भएको हुनाले 53 जनाको सेयर धनी भएर 5600 घरधुरी अथवा उपभोक्ताहरूलाई यसलाई सेवा दिएको भनियो। तर यसमा मैले अहिले अब दुईटा कुरा अथवा एउटा दुईटा कुरा मैले भन्नै पर्ने देखेको छु। यो 53 जना सेयर धनीले खोलेको यो संस्थाले र 5600 घरधुरी पुगिसक्दा अहिले कति बत्ती, कति बिजुली चाहिँ कति बलेको छ, यो कुरा स्वागत मन्त्रालयमा आएन। र अर्को कुरा, तनहुँ विद्युत प्राधिकरणका कार्यालय प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। अहिले तनहुँ नम्न कास्की अहिले यहाँ रमाइलो भयो, तर विद्युत सेवा अलिक कमै छ। मैले भन्न पनि पाएँ, उहाँ तनहुँ यो सिसाघाट के अरे तनहुँ चाहिँ विद्युतकरण शाखाका चाहिँ शाखा प्रमुख नाताले भाइ पनि हुनुहुन्छ र यहाँ आएको पनि संजोग मिल्यो। यसको डिटेलमा अहिले कार्यालयका प्रमुख हिसाबले उहाँले कोसली भाइले भन्नै बाँकी होला, तर यसरी रमझम गरिरहँदा राति बेलुका यो डाँडा काँडामा बत्ती बल्छ कि बल्दैन भनेर यो सेयरधनीहरूले त्यतातर्फ पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। यी थुप्रै कुराहरूलाई मैले सम्झना गर्दै म फेरि अन्त्यमा राजकुमार कर्मचारी दाईलाई फेरि सम्झना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते, धन्यवाद।
अब हाम्रो आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। वडा अध्यक्ष सूर्यभक्त भण्डारीज्यूलाई संक्षिप्तमा आफ्नो भनाइ राख्नुको लागि, शुभकामना मन्तव्य राख्नुको लागि म आमन्त्रण गर्दछु।
संस्थालाई अगाडि बढाउने राजकुमारजी आउनुहुन्न, उहाँका धर्मपत्नी विद्याजी लगायत यस बजारलाई विभिन्न कोणबाट विभिन्न ढङ्गबाट यसलाई आजको यस विकासको चित्रसम्म ल्याउने हाम्रा यस सिसाघाटवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस बजारको विकासको क्रममा तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूको परिश्रम र तपाईँ यसलाई लाने र यहाँसम्म ल्याउने क्रममा तपाईँहरूको लामो अनुभव छ, तपाईँहरूले विज्ञ हुनुहुन्छ। यद्यपि राज्यको पहुँचको कमीको कारणले इतिहासमा यति धेरै पुरानो सिसाघाटको बजार, धेरै पुरानो यहाँको चाहिँ तपाईँको काठमाडौँ जाने, पोखरा जाने यहाँको धेरै ठाउँको बाटो मध्यबिन्दु, राष्ट्रकै मध्यबिन्दु ठाउँ, यसको नदीको तटमा पनि विकासका सम्भावना हुँदाहुँदै राज्यमा नेतृत्वको पहुँच नपुग्दाखेरिमा यो अँध्यारो अवस्थामा रहिरहेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। हामी यसै अवस्थामा पनि हाम्रा जननिर्वाचितहरूलाई हाम्रो ठाउँमा यद्यपि हामीले अहिले भर्खरै पनि जति अपेक्षा गरेका थियौँ प्रतिनिधिहरूको हामीले सामु राखेर हाम्रा मागहरू, हाम्रा अभावहरू राख्नको निम्ति त्यो भर्खर पाएनौँ नै। उहाँको व्यस्तताका कारण आउँदै हुनुहुन्छ भन्ने खबर हामीले पाइराखेका छौँ। समय थोरै छ, म धेरै कुरा गर्न चाहिनँ। तपाईँहरू सबैलाई कण्ठ छ यो ठाउँको प्राकृतिक रूपमा हेर्नुहोस् त, हिमाल फुलेको सौन्दर्य पर्यटकहरूले मनोहर हुने ठाउँ, नदीको तटमा रहेको यहाँको यस्तो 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 भ्याली बनेको ठाउँ, तपाईँको भन्नुहोस् त देशकै चाहिँ माझो बिन्दु रहेको यो ठाउँ, यसका सम्भावनाहरू थुप्रै थिए। यद्यपि हामीलाई यसको ठाउँको निम्ति एउटा योजनाबद्ध ढङ्गले लाने केन्द्रीय नेतृत्व यसलाई तोड्ने हाम्रो केन्द्रीय अभाव भएकै हो। यसको निम्ति अबका दिन साँच्चै नै यो कुराको अभाव हामीलाई नपरोस्, पर्दैन भन्ने हामीलाई लागेको छ र हाम्रा प्रतिनिधिहरूको सामु मैले यो राखेँ र म वडा अध्यक्ष भइरहँदा तपाईँको सामु म ठुला ठुला आकाश सुनेर न कुरा गर्न सकिनँ। राज्यले दिएको छामे निकालन बजेट राखेको त्यसका निम्ति नगरबाट भएको बजेटलाई म आफ्नो आफ्नो वडामा ल्याउने कुरामा तपाईँहरूको सहयोग लिएर म ठगिन नदिने कुरा बाचा गरेँ। म आफैले भर्खरै मात्रै तपाईँहरूको अगाडि यस हुलाकी सडकलाई मैले जति बेला चुनाव निर्वाचनको अवस्थामा तपाईँको सामु आउँदै गर्दा मैले सबैभन्दा यो हुलाकी सडक यति धेरै पुरानो हेर्नुहोस् त, हामीले धुलो सडकमा देखिरहेका छौँ, यसलाई कसरी होला, म यसलाई अगाडि पिचको निम्ति म आरम्भ गर्ने बाचा गरेको थिएँ। र त्यसै अनुरूप मैले अहिले हामीले नगरबाट त्यही पनि अहिले चाहिँ बजारको अवधारणा 40-60 भन्दै गर्दा हामी त्यहाँ विभिन्न सङ्घर्ष गरेर यो गाउँको ठाउँमा सक्दैन भनेर 20-80 को अवधारणा लिएर आएर अहिले 50 लाखको प्याकेज पारेको कुरा पनि कतिलाई थाहा भयो होला। मैले यसैबाट पनि पुनः जानकारी गरेँ। तपाईँहरूले 20% लागत तपाईँ जुटाएर गर्नुहोस्। त्यसको अलावा वडाले विनियोजित गरेका रकम यहाँको हाम्रो चाहिँ विभिन्न बस्ती, यो हाम्रो चाहिँ एउटा बुढा समाजको, मुस्लिम समाजको यहाँ चाहिँ विभिन्न दलितहरूको निम्ति यहाँ चाहिँ यहाँ गाउँमा भएका शाखाबाट महेन्द्र मार्गको निम्ति आमा समूह यी सबैको निम्ति सम्बोधन भएकै छन्। हाम्रा चाहिँ सदस्यज्यूबाट जानकारी गरिराख्नु भएको होला। र म धेरै कुरा गर्न चाहिनँ। अहिले हामीलाई हाम्रो सामु प्रादेशिक उम्मेद्वारहरू, हाम्रो सामु केन्द्रीय लेभलमा जान सक्ने हाम्रा देवजी प्रमुख अतिथि हुनुहुन्छ, उहाँ हाम्रो सामु हुनुहुन्छ। सबै कुरा उहाँले हामीलाई दिनुहोला।
र उहाँको आश्वासन हामीले पक्का पनि हामीले पाएपछि हामी सबैले उहाँको निम्ति भोलिका दिन पनि त्यसलाई हामीले उहाँले आज जे जे बोल्नुहुन्छ, जे जे दिनुहुन्छ, कतिपय नेताहरूको भाषण एकातिर जनताको सामु परेको बेलामा सबै कुरो गर्छु भन्ने पछि बिर्सिने कुरा भयो भन्ने गुनासोको साथ यस्तो हुन नपरोस्। आजको स्थितिमा ती कुराहरू आउने पनि छन् र हाम्रो सिङ्गो सिसाघाट बजारलाई अब हाम्रो जनप्रतिनिधिहरू मार्फत भएका आवश्यक परेका कुराहरूलाई अब हामीले निवेदन मार्फत पनि दिनेछौँ। वडाबाट, नगरबाट र सबै जनसमुदायबाट, टोलबाट यहाँ जाने नै छन् भन्दै आजको यस सम्मान कार्यक्रम गरेर हामीलाई बोलाएर सम्मान गर्नुभएको सिसाघाट बजार विकास समितिका सम्पूर्ण सदस्य लगायत यस परिवारलाई बधाई दिँदै अबका दिन यस विकासको निम्ति हातेमालो गरेर यसलाई सङ्गठन गराउने कुरामा पनि सिङ्गो सिसाघाटलाई अग्रणी भूमिका यस बजार विकास समितिले लिनेछ भन्ने कुरा आशा राख्दै मेरो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
तनहुँ जिल्ला शाखाका प्रमुख, केन्द्र प्रमुख शिवनारायण गोसेलीज्यूलाई आफ्नो भनाइ, शुभकामना, मन्तव्य राखिदिनुको लागि यो सम्बन्धित विषय पनि सामुदायिक संस्था र विद्युत प्राधिकरण एक अर्काका परिपूरक भएको हैसियतले उहाँलाई आफ्नो विषय राखिदिनुको लागि र शुभकामना दिनुको लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
वास्तवमा विद्युत सेवा हुने कुरा चाहिँ यहाँ धेरै कुरा उठ्यो पनि। आज यहाँ सम्मान कार्यक्रम तथा यो स्वागत मन्तव्य भएको हुनाले मैले धेरै कुरा राख्न उचित ठानिनँ। यसको लागि चाहिँ छुट्टै एउटा अन्तर्क्रिया गर्न पायो भने अलि बेस हुन्थ्यो होला। तैपनि मैले आफ्नो केही दुई चारवटा कुरा म पक्कै पनि राख्नेछु। वास्तवमा विद्युत नेपालको कन्टेक्स्टमा विद्युत सेवा दिनु भनेको असाध्यै कठिन कार्य छ। धेरै डाँडाकाँडा भौगोलिक अवस्थाहरू निकै नै अप्ठ्याराहरू छन्। त्यही अप्ठ्यारा कारणले गर्दाखेरि नेपाल सरकारले जुन एउटा नेपाल विद्युत प्राधिकरण ऐन बनायो, त्यो ऐन अन्तर्गत सामुदायिक विद्युत विनियामक एउटा चाहिँ गठन भयो। त्यही अन्तर्गत यही सिसाघाट बजार विकास समिति लगायत झन्डै 250 जति चाहिँ सामुदायिक विद्युतीकरण सामुदायिक संस्थाहरू चाहिँ जन्मेका छन्। यसको कार्यक्षेत्र ठुलो भयो, सेवा लिने जनसमुदाय थोरै भए पनि कार्यक्षेत्र निकै ठुलो छ र धेरै अलि अप्ठ्यारा ठाउँहरूमा सामुदायिक विद्युतीकरण संस्थाहरूले चाहिँ सेवा दिइरहनु भएको छ। यस हिसाबमा उहाँहरूले जनताको नजिक रहेर धेरै सेवाहरू दिनुभएको छ। तैपनि जनताहरूको तर्फबाट धेरै ठुला गुनासाहरू आउँछन्, त्यो हाम्रो ठाउँमा पनि आएको छ, उहाँहरूलाई पनि आएको छ। मैले यति मात्र के उहाँहरूलाई के सम्झाउन चाहेँ भने यो संस्था जुन उद्देश्य जुन भावनाले स्थापित भयो त्यसको मर्म चाहिँ यहाँले बुझिदिनु होला। किनभने यो विगत क्षेत्रमा जुन प्राधिकरणले सेवा दिन धेरै समय लाग्थ्यो अथवा सेवा दिन अप्ठ्यारो हुन्थ्यो, त्यहाँ उहाँहरूले सञ्चालन गर्नुभएको छ। उहाँहरूको केही सीमित साधन स्रोत होला, तैपनि आफ्ना त्यही सीमित साधन स्रोतको बावजुद पनि कर्मचारीहरू यथेष्ट राखेर र प्राधिकरणसँग समन्वय गरेर उहाँले सक्दो सेवा दिनुहुनेछ भन्ने मलाई आशा गर्दछु। यही सिसाघाट बजार विकास समिति अन्तर्गत पनि धेरै हाम्रो यहाँ स्थानीयहरू चाहिँ मेरो कार्यालयमा आउनुहुन्छ, विभिन्न समस्या लिएर आउनुहुन्छ, पोल तार ट्रान्सफर्मरदेखि लिएर अनेक समस्याहरू उहाँ लिएर आउनुहुन्छ। मैले आफ्नो यो सामुदायिक विद्युत यो सामुदायिक एउटा विनियामक अन्तर्गत गठन भएको हुनाले उहाँहरूको यो जुन वितरण प्रणाली छ उहाँहरूको जिम्मामा पर्छ। तैपनि हामीले यो ट्रान्सफर्मर लगायत मर्मतका सबै चाहिँ हामी आफै यहाँहरूले गरिदिन्छौँ। र यो हाम्रो यो नेपालको कन्टेक्स्टमा एउटा चाहिँ विद्युत जुन वितरण भइरहेको छ त्यो अलिकति धेरै पुरानो संरचना छ। जस्तै अब यहाँसम्म आउन झन्डै 40-50 किलोमिटर एउटा चाहिँ ट्रान्समिसन लाइनको ट्राभल एउटा चाहिँ आएको हुन्छ। दमौलीमा सबसे सानो फल्ट भइदियो भने यो पुरै डाँडो अँध्यारो हुन्छ। अब कुन मान्छेले कहाँ गएर रुख काटेर कहाँ चाहिँ लाइनमा पारिदिएको हुन्छ, पुरै गाउँ नै अँध्यारो हुन्छ अनि यहाँहरू कराउनुहुन्छ, त्यो अलिक धेरै अप्ठ्यारो पनि छ।
तैपनि उहाँहरूले छिटै त्यसमा चाहिँ धेरै त्यसलाई चाहिँ अलिकति पेट्रोलिङ गरेर रुखपातहरू काट्ने, अब लन्डा पुलहरूलाई चाहिँ सोझाउने र बिग्रे भत्केका संरचना तत्काल बनाउनु भयो भने छिटो सेवा पाउनुहुन्थ्यो उहाँहरूले, जनताहरूले। र त्यो कुरा चाहिँ कहीँ केही कमजोरी छ भने उहाँले अहिलेदेखि नै आदेश सुधार्नु होला। अरू प्राविधिक कुराहरू के हामी सहयोग गर्न हाम्रो तर्फबाट जे सकिन्छ हामी गर्छौँ। र अब यो आजको विशेष यो स्वागत कार्यक्रम भएको हुनाले मैले धेरै बोल्न चाहिनँ। अहिले भर्खरै जनताबाट प्रतिनिधित्व गरी जुन प्रतिनिधित्व भएर चाहिँ जनप्रतिनिधि लिएर आउनु भएको छ, उहाँहरूलाई पनि मेरो यहाँबाट के सुझाव, मेरो आफ्नो के आग्रह छ भने वास्तवमा विद्युत सेवा भनेको जनताको बिहान उठेदेखि 24 घन्टासम्म प्रत्यक्ष नजिक रहेर पाउने सुविधा हो यो। यसमा उहाँहरूले पनि विद्युतलाई चाहिँ विशेष एउटा महत्त्वको एउटा चाहिँ ठुलो उद्योगको रूपमा ठुलो एउटा चाहिँ P1 project यसलाई फर्स्ट प्रायोरिटी राखेर यसलाई काम गरिदिनु भयो भने नेपालले यसरी लोड सेडिङमा बस्नुपर्ने आवश्यक पर्दैन। उहाँहरूले पक्कै पनि यसमा ध्यान दिनुहुन्छ भने म आफ्नो चाहिँ अपेक्षा राख्दछु।
हाम्रो यहाँ आउनुहुने अतिथिज्यूहरूलाई कृषि तथा वन विज्ञान अध्ययन संस्थान सेवा आयोगका अध्यक्ष डाक्टर रामनाथ ओझाज्यूलाई म मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। कृपया डाक्टर साहब रामनाथ ओझा मञ्चमा आइदिनु होला। यसै गरी नेकपा एमाले जिल्ला कमिटीका सदस्य, वैकल्पिक सदस्य खलिल मियाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी रूपा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुकुन्द वंशीज्यूलाई म मञ्चमा आएर आसन गर्नको लागि अनुरोध गर्दछु। वीरबहादुर गुरुङज्यूलाई सिसाघाट बजार विकास समिति सामुदायिक ग्रामीण विद्युतीकरण सेवाको साङ्गठनिक प्रतिवेदन पढेर सुनाउनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु।
सभा, प्रदेश सभा र स्थानीय तहका सम्पूर्ण विजयी प्रतिनिधिहरूलाई भव्य स्वागत कार्यक्रमका प्रमुख अतिथि लमजुङबाट भर्खरै नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री आदरणीय कमरेड देवप्रसाद गुरुङज्यू, यसैगरी हाम्रा अतिथिहरू आइपुग्नु भएको छैन र आइपुगेका अतिथिहरू कास्की निर्वाचन क्षेत्र नम्बर 1बाट प्रदेश सभामा विजयी हुनुभएका विजयी सभासद, प्रदेश सभाका विजयी सभासद कमरेड दीपक कोइरालाज्यू, त्यस्तै विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधि मित्रहरू, गाउँपालिका नगरपालिकाका प्रतिनिधि मित्रहरू र यस पत्रकार मित्रहरू र हाम्रा सम्पूर्ण यो लमजुङ तनहुँ र कास्कीबाट नवनिर्वाचित वडा अध्यक्षज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस सिसाघाट बजार विकास समिति नामक संस्था विधिवत रूपमा मिति 2059 साल पौष 19 गतेका दिन जिल्ला प्रशासन कार्यालय तनहुँमा दर्ता भएको संस्था हो। यसका उद्देश्यहरू यस सिसाघाट बजार विकास समिति सामुदायिक ग्रामीण विद्युतीकरण सेवाले यस संस्था अन्तर्गतका उपभोक्ताहरूको छिटो छरितो विद्युतीय सेवा उपलब्ध गराउने, लाइन सुदृढीकरण गर्ने उद्देश्यका साथ यो संस्था दर्ता भएको हो। र कार्यक्षेत्र गण्डकी अञ्चलका तीनवटा जिल्ला, अब हामी गण्डकी अञ्चल भन्दा पनि प्रदेश नम्बर 4 का तीनवटा जिल्ला लमजुङ, तनहुँ र कास्कीका विभिन्न क्षेत्रहरूमा विद्युतीय कार्यक्षेत्र सिर्जिएको र यस संस्थाले नेपाल विद्युत प्राधिकरणसँग 2060 साल पौष 19 गतेका दिन सामुदायिक विद्युत वितरण सम्झौता गरिएको थियो भने त्यस समयमा त्यस सेवाका माताहतमा जम्मा 1281 जना ग्राहकहरू थिए। भर्खरै हाम्रो प्रतिनिधि सभा, तनहुँको प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको विजय उम्मेदवार, विजय प्रतिनिधि सभा सदस्य किसान कृष्ण कुमार श्रेष्ठ, किसान कमरेड किसान र तनहुँ प्रदेश नम्बर 2 क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य, प्रतिनिधि सभा सदस्य कमरेड केदार सिग्देल ज्यूको उपस्थित हुनुभएको छ। उहाँहरूलाई आसन ग्रहण गरिदिनु हुन म यो माइक्रोफोनबाट अनुरोध गर्दछु। केदार, सरी, म क्षमा प्रार्थी, केदारजी आइपुग्नु भएको छैन, कृष्ण कुमारजी आइपुग्नु भएको छ। र अब म फेरि मेरो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। गण्डकी अञ्चलका तीनवटा जिल्ला लमजुङ, तनहुँ र कास्कीका विभिन्न क्षेत्रमा विद्युतीय कार्यक्षेत्र फिजिएको यस संस्थाले नेपाल विद्युत प्राधिकरणसँग 2060 साल पौष 19 गतेका दिन सामुदायिक विद्युत वितरण सम्झौता गरिएको थियो भने त्यस समयमा यस सेवाको मातहतमा जम्मा 1281 जना ग्राहक थिए र 21वटा ट्रान्सफर्मरमा सीमित थियो। 21वटा ट्रान्सफर्मरबाट हामीले 1281 जनाको हाम्रो ग्राहक थियो भने हाल यस संस्थाले आफ्नो 57,00,221 रुपियाँ विभिन्न कार्यक्रम, ट्रान्सफर्मर क्षमता वृद्धि, प्रणाली सुदृढीकरणमा खर्च गरी 5600, 5600 जना ग्राहक साथै 47वटा ट्रान्सफर्मरहरू र तीनवटा नगरपालिकाका विभिन्न टोल बस्तीहरूमा विद्युतीय तरङ्ग फिजाइएको छ। यसले पुर्याएको प्रत्यक्ष फाइदा समुदायमा आधारित संस्था भएको कारणले यस संस्थाले नेपाल विद्युत प्राधिकरणको कार्यालयसम्म रु 30 महसुल बुझाउन जान नपरोस् भन्ने अभिप्रायले प्रधान कार्यालय सिसाघाट रहे तापनि शाखा कार्यालयहरू लमजुङको सोतीपसर बजार र तनहुँको दमौली बजारमा प्रत्यक्ष रूपमा सञ्चालित छ भने फ्युज सेवा सबै कार्यालयबाट प्रवाह भइरहेको छ। यस सिसाघाट बजार विकास समिति सामुदायिक ग्रामीण विद्युतीकरण सेवाले आज यस जनप्रतिनिधिहरू सम्मान कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि माझ यस संस्थाको सम्पूर्ण पक्ष दिगो दरिलो बनाउने साथै सरकारीको सिद्धान्त अवलम्बन गरी संस्था सञ्चालन गर्ने कुरामा राय सुझाव एवं सल्लाहको अपेक्षा पनि राख्दछ। र म अध्यक्षको नाताले भर्खर मात्रै हाम्रो साधारण सभा मङ्सिर 2 गते भएपछि म उपाध्यक्षबाट अध्यक्षमा भएको छु र म यो सम्पूर्ण उपभोक्ताहरूलाई के पनि प्रतिबद्धता जाहेर गर्छु भने हामी विद्युतीय प्रवाहमा विद्युतको सेवा पुर्याउने क्रममा हामी नाफामुखी होइनौँ, हामी सेवामुखी हुनेछौँ र हामी सम्पूर्ण उपभोक्ताहरूलाई विद्युतको सेवा पुर्याउनेछौँ भन्ने प्रतिबद्धता साथ अहिले म बिदा हुन्छु। हस्त, धन्यवाद।
नारायण ज्ञवालीज्यूलाई म मञ्चमा आफ्नो शुभकामना मन्तव्य आफ्नो भनाइ राख्नको लागि आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस भव्य समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मञ्चमा उपस्थित विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, आज साँच्चै लाग्छ एउटा नागरिक सङ्गठनको नाताले सिसाघाट बजार विकास समिति अन्तर्गत सामुदायिक ग्रामीण विद्युतीकरण संस्था, सामुदायिक ग्रामीण विद्युतीकरण संस्थाले यस क्षेत्रबाट निर्वाचित हुनुहुने हाम्रा जनप्रतिनिधिहरूलाई भेटघाट, बधाई, शुभकामना, अभिनन्दन जस्ता महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सो कार्यक्रममा हामीलाई समेत निमन्त्रणा गरेर बधाई दिने, शुभकामना दिने र कार्यक्रमका बारेमा केही प्रकाश पार्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि प्रथमतः मैले यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र निर्वाचित हुनुहुने सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु र सँगै देशलाई स्थिर सरकार निर्माण गर्नको लागि, देशलाई समृद्धतर्फ लैजानको लागि तपाईँले जुन मतदान गरेर जनप्रतिनिधिहरूलाई निर्वाचित गर्नुभयो, ती सबै सम्पूर्ण मतदाताहरू लगायत यो सामुदायिक विद्युत उपभोक्ता समितिका सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आज अलिकति रमाइलो पनि लागेको छ। यो ठाउँमा धेरै वर्षदेखि आउने चाहना थियो। मलाई राजकुमारजीले पटक पटक आउनको लागि निमन्त्रणा दिनुभएको थियो। सँगै विद्याजीले पनि पटक पटक आउनको लागि निमन्त्रणा दिनुभएको थियो र अहिले वर्तमान पदाधिकारी साथीहरूले पनि यो ठाउँमा आउनको लागि पटक पटक निमन्त्रणा दिनुभएको थियो। तर मैले आफ्नो समयको पाबन्दीले गर्दा म यो ठाउँमा आउन सकेको थिएन। तर आजको दिन रहेछ, संयोग नै मान्नुपर्छ। हामी सबै जनप्रतिनिधिहरू, हामी स्थानीय सरकारका प्रतिनिधिहरू, प्रदेश सभामा निर्वाचित हुनुहुने मान्यहरू, सङ्घीय संसदमा निर्वाचित हुनुहुने मान्यहरू लगायत तपाईँहरू सबैको बिचमा मलाई उपस्थित हुने मौका मिलेको छ। त्यसको लागि पनि मैले आफूलाई भाग्यमानी ठानेको छु। र मैले धेरै लामो कुरा गर्न चाहन्न। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, धेरै मान्य सभा संसदहरू हुनुहुन्छ। हामीले उहाँहरूका कुरा सुन्नुपर्छ, हामीले उहाँहरूको प्रतिबद्धता हामीले लिनुपर्छ। त्यसैले गर्दा मैले विषयगत रूपमा मात्रै केही कुरा अगाडि राख्ने अनुमति चाहन्छु। नेपालको सन्दर्भमा हामी नेपालीहरू आज नेपालको विद्युत उत्पादन भएको 106 वर्ष पुगिसक्दा पनि सबै नेपालीहरूले विद्युतको पहुँच, विद्युत प्राप्त गर्न सक्नुभएको छैन। आज यो सिसाघाट क्षेत्रका, यो तनहुँ लमजुङ कास्की क्षेत्रका जनताहरूले केही मात्रामा सुख दुःखले विद्युत प्रयोग गरेको भए तापनि यहाँहरूले पनि ढुक्कसँग बत्ती प्राप्त गर्न सक्नु भएको छैन, किनभने यहाँ गुणस्तरीय बिजुली छैन। मैले देखेँ, यहाँ म हेर्दा हेर्दै पनि कतिखेर जाने, कतिखेर आउने, कतिखेर भोल्टेज चाहिँ कम हुने, कतिखेर बढी हुने, यी थुप्रै कुराहरू यहाँ पनि देखियो। र पनि तपाईँहरूले यतिसम्म पाउनु भएको छ, यही पनि एउटा खुसीको कुरा हो। तर आज नेपालमा बस्ने नेपालीहरूले अहिले पनि 25 लाख घरहरूले विद्युत प्राप्त गर्नु भएको छैन र टुकीको प्रकाशमा बस्न बाध्य हुनुभएको छ। त्यसैले आजको दिनमा म के अनुरोध गर्न चाहन्छु भने, हामी सबै नेपालीको घरमा कहिले बिजुली पुर्याउने, हामीले अब नयाँ सरकारले यसको घोषणा गर्नुपर्छ। नयाँ सरकारले घोषणा मात्रै गरेर हुँदैन, त्यो कार्यान्वयन गर्नुपर्छ र सबै नेपालीको जनताको घरमा बिजुलीको उज्यालो पुग्नुपर्छ। तपाईँ हामी पनि बिजुलीमा रमाए जस्तै सबै नेपाली जनताहरू बिजुलीमा रमाउन पाउनुपर्छ र बिजुली आजको आवश्यकता हो। बिजुली छैन भने हाम्रो जीवन अगाडि बढ्न सक्दैन, किनभने आज हामी विद्युत 1 घन्टा गयो भने हाम्रो घरमा कति छटपटाहट हुन्छ, हाम्रो मोबाइल चार्ज हुँदैन, हाम्रो घरमा खाना मिठो पाक्दैन, अँध्यारो हुन्छ, बालबच्चाले राम्रोसँग पढ्न पाउँदैनन्, सबै लथालिङ्ग हुन्छ। त्यस कारणले गर्दा सबै नेपालीको जनताको घरमा बिजुलीको पहुँच चाहिँ आजको आवश्यकता हो भन्ने कुरा मैले सनम्र यहाँ अनुरोध गर्न चाहन्छु।
अब जुन सामुदायिक विद्युतीकरणको कुरा छ, मैले आजको दिनमा स्वर्गीय राजकुमारजीलाई सम्झिन चाहन्छु। नेपाल सरकारले 2059 सालमा यो सामुदायिक विद्युतीकरण अवधारणा अगाडि ल्याएको थियो र मलाई लाग्छ 2059 साल पुस महिनामा सामुदायिक विद्युतीकरण विनयावली तर्जुमा गर्नको लागि एउटा कार्यदल गठन भएको थियो। त्यही समयमा यहाँ सिसाघाट बजार विकास समितिको नामबाट संस्था दर्ता ऐन 2034 अनुसार यहाँ चाहिँ बजार विकास समिति गठन भएको थियो। यो पनि पुस महिनामै, 59 पुस महिनामै गठन भएको कुरा मैले त्यो प्रतिवेदनबाट थाहा पाएँ। अनि त्यसपछि 2060 सालमा सामुदायिक विद्युतीकरण विनयावली नेपाल सरकारले ल्यायो। ल्याइसकेपछि हामी त्यो सामुदायिक ग्रामीण विद्युतीकरण विनयावली मार्फत हाम्रा देशका सबै ठाउँमा यसको कार्य प्रारम्भ गर्यौँ। त्यतिखेर नेपाल विद्युत प्राधिकरण, नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई नेपालमा विद्युतीकरण गर्नको लागि सरकारी संस्थाको रूपमा स्थापना गरेको कुरा थियो र नेपाल विद्युत प्राधिकरणले सबै ठाउँमा विद्युतीकरण गर्नु पर्थ्यो, सबै जनतालाई विद्युतीकरण पुर्याउनु पर्थ्यो, विद्युत विस्तार गर्नु पर्थ्यो। त्यो क्रममा नेपाली जनताको माग विद्युतलाई बढी भयो, तर सरकारको उपलब्धता कमी भयो। त्यसको कारणले गर्दा नेपालमा जनताको सहभागिता सहितको सामुदायिक ग्रामीण विद्युतीकरण सञ्चालन गर्ने हो भने, विकासमा जनता सहभागी हुने हो भने यो गतिले अगाडि जान सक्छ, विद्युत विस्तार अगाडि जान सक्छ। त्यस कारणले गर्दा विद्युत नपुगेको ठाउँमा सरकारले 80% लगानी गर्ने, समुदायले 20% लगानी गर्ने र विद्युत गएको नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेका ठाउँहरू समेत त्यहाँ विद्युत प्राधिकरणको बोझलाई कम गर्नको लागि, विद्युत प्राधिकरणका कर्मचारीलाई कम बोझ गराउनको लागि, स्थानीय क्षेत्रमा विद्युत चुहावट कन्ट्रोल गर्नको लागि अनि सरल तरिकाले ग्रामीण क्षेत्रमा स्थानीय प्राविधिकबाटै विद्युत सेवा उपलब्ध गराउँदै स्थानीय रोजगारीको विकास गर्ने, स्थानीय उद्योग धन्दाको विकास गर्ने जस्ता उद्देश्य राखेर नेपाल विद्युत प्राधिकरणले बनाएको संरचना समेत नेपाल विद्युत प्राधिकरणले गोरखापत्रमा सूचना लेखेर प्रस्ताव आह्वान गरेर यदि कोही संस्था तयार हुनुहुन्छ भने यो संरचना लिनको लागि आह्वान गरिन्छ भनेर आह्वान गरिसकेपछि त्यतिखेर यो गाउँमा बस्ने राजकुमारजी चलाक हुनुहुँदो रहेछ। उहाँले गोरखापत्र पढ्नुभएछ। गोरखापत्र पढिसकेपछि त्यो प्रस्ताव आह्वान गर्न पहिला चाहिँ काठमाडौँमा पुग्नु भएको थियो र त्यही अन्तर्गत नेपाल विद्युत प्राधिकरण र सिसाघाट बजार समितिको बिचमा वितरण व्यवस्थापन गर्ने गरी सम्झौता भएर यो काम चाहिँ अगाडि बढ्दै गयो। बढ्दै गइसकेपछि हामी यो वितरण व्यवस्थापनलाई कसरी व्यवस्थित गर्ने, कसरी जनताको पक्षमा लैजाने, कसरी यसलाई प्रभावकारी बनाउने भनेर अभ्यास गर्दा गर्दै गर्ने क्रममा अब यी संस्थाहरू साँच्चै समुदायमुखी हुन् भने, समुदायमुखी बनाउनु पर्छ भने सबै समुदायको त्यसमा संलग्नता जरुरी हुन्छ। सबै समुदायको संलग्नता बिना त्यो सामुदायिक हुन सक्दैन। त्यस कारणले गर्दा सबै समुदायलाई सहभागी बनाएर त्यस्ता संस्थामा आबद्ध गर्दै जाने, अब सहकारीको माध्यमबाट मात्रै यो सामुदायिक वितरण गर्ने भन्ने खालको नेपाल सरकारले फेरि 2065 सालमा नीति अगाडि ल्यायो। त्यही अन्तर्गत अब सबै नेपालभरि सबै संस्थाहरू सहकारीको माध्यमबाट अगाडि बढ्न लागिरहेको अवस्था छ। यहाँ पनि एउटा सानै भए पनि शुभारम्भ गर्नुभएको छ। एउटा सानो परिवारबाट अहिले 52-53 जनाको सिआर सदस्य भएर यहाँ चाहिँ यो संस्थालाई अगाडि बढाउनु भएको छ। अब यसलाई 53 जना मात्रै सीमित गर्ने होइन, यहाँ विद्युतीकरण गर्ने, विद्युत प्रयोग गर्नुहुने सम्पूर्ण मिटर धनी ग्राहकहरू समेत यसको सेयर बनेर, सेयर सदस्य भएर यसलाई अगाडि बढाउनुपर्छ। यसलाई पनि हामी एउटा यहीँको स्थानीय समृद्धिको बाटोमा लैजानुपर्छ।
त्यसैले गर्दा अब हामी यहाँ पनि सहकारी निर्माण गर्ने क्रममा छौँ। यहाँको साथीहरूसँग छलफल भइरहेको छ। तर धेरै फरक कुरा के छ भने नेपालको सन्दर्भमा मैले एउटा 2041 सालमा यहाँ मान्यजी भएको हुनाले म अलिकति कानुनी कुरा पनि यहाँ अगाडि बढाउन चाहन्छु।
हाम्रा नेकपा एमालेका नेता केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो, यहाँ हाम्रा आशालाग्दा उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरूले उहाँलाई जिताउनुहोस्, समस्याको पोको लिएर पठाउनुहोस्, म समाधान तात्तातै पठाइदिन्छु भनेर भन्नुभएको थियो। त्यतिखेर गडगडा तालीले दमौली भ्याली दिएको थियो। हामी त्यसै दिन चुनाव जितिसकेका थियौँ। अब हामीले तिनै आशाहरू प्रतिबद्धताहरू हामीले माग गर्नलाई आज हामीले यो उहाँहरूलाई स्वागत बधाई कार्यक्रम राखेका छौँ। हामी सिसाघाट बिपिले सिसाघाट र पोखरा काशीको सिसुवा पोखरा बाटोलाई पिच गर्नको लागि, यो बाटो कालो पत्रेको लागि हामीले उसमा विशेष जोड गरेका छौँ। प्रदेश सरकार बन्ने बित्तिकै प्रमुख ज्यूहरूसित हाम्रो एउटा डेलिगेसन जानेछ। यो बाटो कालो पत्रे गर्ने र यो सिसाघाट ऐतिहासिक भूमिको यो पर्यटकीय क्षेत्रको सम्वर्धनको विकासको लागि हामीले माग गर्नेछौँ। उहाँहरू आइपुग्नु भएको छ। अब यहाँ कास्कीबाट दीपक कोइरालाजी हुनुहुन्छ, उहाँ प्रदेश सभाको सदस्य हुनुहुन्छ। उहाँको घोषणापत्रमा पनि यही थियो अरे, हामीले त्यो सायद पढेका थियौँ। हाम्रा घोषणापत्रमा यही थियो, हाम्रो चुनावी आमसभामा नि हामीले यही माग राखेका थियौँ, यो सिसाघाटको भविष्य निर्माण गर्नको लागि यसलाई कालो पत्रे गर्नुपर्छ, सिसाघाटमा पुल हाल्नुपर्छ भन्ने बेलामा पनि म यहाँ अहिले
उपस्थित हुनुभएका प्रतिनिधि सभाका सभासद, आजका प्रमुख अतिथि पूर्व मन्त्री देव प्रसाद गुरुङज्यू, त्यसै गरेर मञ्चमा आसीन हुनुभएका प्रतिनिधि सभाका अर्का सभासद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, मञ्चमा आसीन दुवै कास्की र तनहुँका प्रदेश सभाका सभासदज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निमित्त आउनुभएका सम्पूर्ण आम जनसमुदायमा रूपा गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो भाषण गर्दिनँ। अब सर्वप्रथम त म प्रतिनिधि सभा प्रदेश सभामा निर्वाचित भएर आउनुभएका आदरणीय माननीय सभासदज्यूहरूलाई आफ्नो स्वर्णिम कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। अहिले जुन मेहनत गरेर चुनाव जित्नुभयो, अर्को पटक यहाँहरू उठ्नुभयो भन्ने बित्तिकै स्वतः जित्ने गरेर काम गर्नुहुनेछ भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई यहाँ बोलाएर जुन अवसर दिनुभयो, आयोजक यो समिति, यो बजार विकास समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। जम्मा दुईटा कुरा मात्रै राख्छु, म लामो भाषण गर्दिनँ। एउटा कुरा यो सिसुवा पोल्याङटार हुँदै सिसाघाट जोड्ने बाटो 2022 सालमा जोडिएको बाटो अहिलेसम्म धुलोको धुलो छ। देव गुरुङ यहाँभन्दा पहिला कास्कीको त्यो क्षेत्रबाट मान्ने जिताएर पनि पठाएका त्यहाँका जनताले उहाँको स्वाद चाख्न पाएनन्। अनि किसान श्रेष्ठ हुनुहुन्छ यो क्षेत्रको युवा नेता, आश लाग्दो नेता यहाँ अगाडि आइपुग्नु भएको छ, यहाँ हुनुहुन्छ। उहाँले पनि भर्खर कामको सुरुवात गर्नुभएको छ। थोरै आसन ग्रहणलाई यहाँ जोड्न चाहन्छौँ। म माइक्रोफोन दिन चाहन्छु।
तनहुँ क्षेत्र नम्बर 1 क को प्रदेश सभाको उम्मेद्वार आजका विशिष्ट अतिथि कमरेड आशा खनाल कोइरालाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा 6 का उम्मेद्वार हरिबहादुर चुमानज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँसित आउनुहुने अतिथिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। फेरि कार्यक्रममा चाहिँ जोडेँ।
धन्यवाद सरलाई। 2022 सालमा खुलेको बाटो, महेन्द्र त्यतिखेर जीप लिएर आएको बाटो अहिलेसम्म धुलाको धुलै छ। मैले सुरुमै भने यहाँहरूको कार्यकाल स्वर्णिम होस् भनेर। आदरणीय युवा प्रदेशका नेताहरू पनि यहीँ हुनुहुन्छ, सभासदहरू जितेर जानुभएको छ। सम्भवतः अनुहार हेर्दा सबै मन्त्री पाउन् जस्तो अनुहार पनि छ, नपाए पनि मन्त्रालयमा कोअर्डिनेसन गर्न सक्ने अनुहार छ। यो अनुहारले हामीलाई आशा छ गाउँपालिकाको तर्फबाट हामीले के गर्नुपर्छ त्यो गर्न तयार छौँ। अब 5 वर्षभित्रमा यो सिसुवाबाट पोलेङ हुँदै सिसाघाट हुने बाटो पक्का पनि टुल्यानको भएर पिच हुन्छ भन्ने मैले आशा लिएको छु। अहिले पक्का प्रतिबद्धता पनि जनाउनु हुनेछ। एउटा गर्नुपर्ने काम यो छ यो ठाउँको। अब अलि ठुलो हेर्ने हो भने यो पहिला पनि हुलाकी राजमार्ग भनेर नापिएको, अहिले पनि यो लहरा गजुरीमा जोड्यो भने त्यो पृथ्वी राजमार्गभन्दा 40 किलोमिटर छोटो पर्छ। सर्वे पनि भइसकेको छ, त्यसको डिपिआर पनि भइसकेको छ, ट्र्याक खोल्ने काम पनि लगभग भएको छ। अब यहाँहरूको लेभलबाट त्यसलाई चाहिँ त्यहाँ वैकल्पिक राजमार्गको नाममा जोड्न सकियो भने त्यो राम्रो हुन्छ। र अर्को कुरा चाहिँ यो सामुदायिक ग्रामीण विद्युतीकरण सेवाको कुरा आयो। तपाईँहरूको सेवा असाध्यै राम्रो छ। यहाँ वरिपरि बिजुली सुरुवातै नहुँदा सुरुमा तपाईँहरूले बिजुली बाल्नुभयो, यो गुण चाहिँ यहाँका जनताले तिर्न सक्दैनन्। मेरो गाउँपालिकाको हकमा भन्ने हो भने अहिले चाहिँ अलिकति समस्या छ। अब यो कस्तो हुँदो रहेछ भने सामुदायिक ग्रामीण विद्युतीकरणले हात हालेको ठाउँमा उता यो एनइएले चाहिँ सरकारले हेर्दो रहन्छ, यो चाहिँ गाह्रो विषय रहेछ। त्यो भएको भएर अहिले भाँचिन लागेका पोल, जीर्ण भएका पोल कसका छन् भनेर हेर्ने हो भने सामुदायिकका देखिन्छन्। त्यस कारणले यसलाई तपाईँले छिटोभन्दा छिटो फेर्नको निमित्त बरु गाउँपालिकाले सहकार्य गर्नुपर्छ भने हामी गर्न तयार छौँ। त्यो धरापमा राखेर यो विद्युतीकरण यो अबको अवस्थामा अहिलेको समयमा त्यसो नगर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। हाम्रो भेग अलि बढी पिछडिएको छ, बढी जीर्ण खालका पोलहरू छन्, त्यहाँ कहिले के दुर्घटना हुने हो। यो समस्याको विषयमा तपाईँहरूले यथा शीघ्र छिटो सम्बोधन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दै तपाईँहरूले जुन उद्देश्यका साथ कार्यक्रम आयोजना गर्नुभएको छ यसको सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद हुर्पा गाउँपालिकाको अध्यक्षज्यूलाई। हामीले सोचेको भन्दा पनि बढी योजना उहाँले पस्किएर जानुभयो। हामी त अब त सिलिल्लै भइहाल्यो, सिलिल्लै। अब कुनै पनि अब त्यस्तो यताउति केही पनि छैन। हामी त्यति गर्न सकेनौँ भने हामी यहाँ कार्यकर्ता भएर बस्नु पनि हामीलाई पनि अरेको छैन। अब सिलिल्ल। अब यसपछि हाम्रो यहाँ आजका विशिष्ट अतिथिज्यूहरू पाल्दै हुनुहुन्छ। हामीले समय दिएकै थियौँ, आउँछु भन्नुभएको थियो, सम्पर्कमा आउनुभएको छ। तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य माननीय केदार सिग्देलज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अत्यन्त केसरीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी गीता साईज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी शुल्क चुमानज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। जिल्ला सचिवालय सदस्य रामहरि बजगाईज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। नेकपा एमाले जिल्ला कमिटिका उपाध्यक्ष कमरेड श्रीप्रसाद श्रेष्ठज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले पार्टी सचिव, कार्यालय सचिव एवं सेक्रेटरी सदस्य एवं सामुदायिक विद्युत राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य राजेश्वर ढकालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। म सम्झेसम्म सम्मान गरी वार्ता गर्दै म फेरि कार्यक्रम अगाडि बढाउन जान्छु। त्यसै गरी बसन्त दरैज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। बसन्त दरैज्यू यहाँसित पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। हामी कार्यक्रम बिचबिचमा जोडेको जोडै असाध्यै सभ्य र भव्य भएको भई भयो। निरन्तर एक हप्तासम्म चलाउनु पर्ने जस्तो देखियो, किनभने समय त्यस्तो 10-11 बजीबाट सुरु गरेका अहिलेसम्म भएको है छौँ हामी। आज कति खुसी छौँ, कति खुसी छौँ, सम्पूर्ण कार्यक्रम आवश्यक नै बनाउनु पर्ने जस्तो भयो देखियो। सिसारले रोजेको खोजेको नेताहरू आज सिसारले पाउँदा सिसारका सम्पूर्ण अनुहारहरू घाम नलागे पनि उज्यालोको उज्यालो यस्तो भइरहेको छ। म यहाँ सबै आदरणीय जनसमुदायलाई धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा नेतागणहरू, मान्य सांसदहरू अगाडि जान्छु, अलिकति समय छ, अन्त पनि कार्यक्रम छ भनेर समय माग गरिरहनु भएको छ। त्यसैले मैले त्यो विषयलाई विशेष मध्यनजर राख्दै आफ्ना भनाइहरू राख्नको लागि म कास्की क्षेत्र नम्बर 1 का प्रदेश सभाका सदस्य दीपक कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिसाघाट बजार विकास समिति र सामुदायिक ग्रामीण विद्युतीकरण सेवाद्वारा आयोजित यो सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका नवनिर्वाचित सांसद देवप्रसाद गुरुङज्यू, त्यस्तै तनहुँ 1बाट निर्वाचित प्रतिनिधि सभाका सांसद कृष्ण कुमार श्रेष्ठज्यू, प्रदेश सभाका निर्वाचित सदस्य माननीय सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका, मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न राजनीतिक पार्टीका तीनवटै जिल्लाका प्रतिनिधि साथीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका अतिथि मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् यहाँ अभिवादन, नमस्कार। म पनि धेरै लामो बोल्दिनँ, अलिकति हतारमा पनि छु र समयमा पनि आएको थिएँ, त्यो भएर अलिक छिटो जाने हक पनि राख्छु जस्तो मलाई लाग्छ। किनभने समयमा कार्यक्रम सकिएर अरू कार्यक्रममा समय दिएको कारणले पनि अलिकति हतारमा नै छु। सबभन्दा पहिला यहाँहरूलाई हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यो तीनटा जिल्लाको सङ्गम स्थलमा छौँ, यो बारेमा पनि मैले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामी सबै नै जानकार छौँ र मैले भन्दा धेरै राम्रो व्याख्या गर्ने यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूले गर्नुभएको पनि छ, त्यसकारण म यसको पनि व्याख्या गर्दिनँ। म निर्वाचनको क्रममा निर्वाचनमा सहयोग गर्नु हुने यहाँ धेरै उपस्थित अनुहारहरूलाई मैले देखेको छु निर्वाचनको क्रममा, र सँगसँगै यो तीनवटै जिल्लाको सङ्गम स्थलको रूपमा रहिरहेको सन्दर्भमा तनहुँ र लमजुङ जिल्लामा रहनुभएका आदरणीय व्यक्तित्वहरू पनि धेरै म निर्वाचनको क्रममा अगाडि बढ्दै गर्दा सहभागी हुनुभएका, जोडिनुभएका, सहयोग गर्नुभएका धेरै अनुहारहरू मैले यहाँ देखिरहेका छु। त्यसकारण म सबैलाई हृदयदेखि नै हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले यस क्षेत्रको विकासमा यो तीनवटै जिल्लाको जुन एउटा सङ्गम स्थल छ र यसको धेरै सम्भावनाहरू छन्, तपाईँहरूले नै व्याख्या गर्नुभएको छ, म व्याख्या गर्दिनँ। तपाईँले जे व्याख्या गर्नुभएको छ यो क्षेत्रको विकास निर्माण गर्नका लागि प्रतिनिधि सभा प्रदेश सभामा उपस्थित भइरहँदा, प्रदेश सभाको सदस्यको रूपमा उपस्थित भइरहँदा र यो क्षेत्रबाट निर्वाचित सांसदको हैसियतले यहाँहरूले निर्माण गर्नुभएका काहीँ पनि कास्कीको 1 नम्बर निर्वाचन क्षेत्रको 1 नम्बरको प्रदेश सभा सदस्य दीपक कोइरालाले यति चाहिँ काम गरेन भन्ने चाहिँ म बनाउँदै बनाउँदिनँ। हामीले भन्योभन्दा धेरै गर्यो, स्याबास छ यसलाई भन्ने बनाउँछु म। यो प्रतिबद्धता, यो प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब धेरै बोल्ने दिन सकिएका छन्, मैले अलिकति हिसाब गरेँ, हुन त यहाँ धेरै यता दुईटा जिल्लामा कम सुन्नुभयो होला मैले गरेको भाषण, यतापट्टि एउटा जिल्लाका साथीहरूले धेरै सुन्नुभयो होला। झन्डै 40-45 दिन, दिनको 2 घन्टा मात्र हिसाब गऱ्यो भने पनि 100 घन्टाभन्दा धेरै भाषण गरिएछ। अब कति भाषण गर्नु, 100 घन्टा त भाषण गरि नै सकियो।
अब 100 घण्टा गरेका भाषणलाई 4 वर्षमा काममा रूपान्तरण गर्नु छ। त्यसकारण काम गर्न आतुरी छ क्या अहिले, भन्नुभन्दा पनि गर्नुपर्नेछ। तपाईँहरूलाई यति कुरा राख्छु, गरिन्छ, गर्नका लागि आइएको गरिन्छ र एउटा सन्दर्भमा हामी आएका छौँ। यहाँहरूले सिसाघाट, सिसुवा सिसाघाटको बाटो भन्नुभएको छ, घोषणापत्रमा पनि उल्लेख गरिएको छ। सिसुवा सिसाघाटको बाटोमा मैले धेरै पटक त्यो बाटोमा भाषण गरेको छु। अर्को पटक धुलो उडाउँदै यो बाटोमा भोट माग्दा आउँदै आइँदैन। यो लेखेर राख्नुहोस्, 4 वर्षपछि यो बाटोमा धुलो उडाउँदै के अरे भोट माग्न आइँदैन। सबभन्दा धेरै यो बाटोको सबभन्दा धेरै भूभाग म निर्वाचित भएको क्षेत्रमा पर्छ। यहाँ हाम्रो नवराजजी हुनुहुन्छ, अघि नै कता जानुभयो, अघि नै भन्नुभएको छ, नवराजजीको गाउँपालिकामा सबभन्दा धेरै पर्छ। त्यो मात्रै होइन, यो बाटो पिच बनाएर सर र जाने मात्रै बनाइँदै छैन। तपाईँहरूलाई अब प्रदेशको मुकाम पनि सिसाघाटबाट नजिक बनाइँदैछ। आज बिहान मात्रै पनि एउटा सार्वजनिक कार्यक्रम गरेर म आएको हुँ। अब हामी लेखनाथमा यो प्रदेशको मुकाम बनाउँदैछौँ। त्यसले तपाईँहरू सिसाघाट झर्ने बित्तिकै अब प्रदेशको मुकाम खोज्न अन्त जानुपर्ने छैन। त्यो पनि म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसले पनि यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यो तपाईँ यति कुरा म राख्न चाहन्छु। यहाँका अरू धेरै समस्याहरू छ। अब अरू ठुला कामहरूको सन्दर्भमा, अरू यहाँका गाउँपालिकाको सन्दर्भमा, अरू यहाँ अहिले स्थानीय निकाय, अहिले हामी तीनवटै निकायका यहाँ उपस्थित छौँ। आफ्नो क्षेत्रको कामहरू अगाडि बढाउने हो। मैले मेरो क्षेत्रमा मैले गर्नुपर्ने कामहरूको सन्दर्भमा काहीँ पनि कमी आउन नदिइकन कामहरूलाई अगाडि बढाउने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब गर्ने बेला हो, काम गर्ने हो, अगाडि जाने हो। त्यसकारण यो सन्दर्भमा यहाँहरूले जसरी यहाँ मलाई हामी सबैलाई उपस्थित गराएर प्रतिबद्धता यो के अरे बधाई ज्ञापन गरेर हामीलाई अझै धेरै काम गर्ने एउटा हौसला प्रदान गर्नुभएको छ। यसको लागि म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै आदरणीय हाम्रो क्षेत्रका प्रतिनिधि सभाका निर्वाचित माननीय सांसद कमरेड खगराज अधिकारी पनि आज यो कार्यक्रममा आउने थियो, तर उहाँको अरू आकस्मिक रूपमा मिटिङ परेको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। म उहाँको समेत प्रतिनिधित्व गर्दै तपाईँहरूसँग यति कुरा राखिरहेको छु र उहाँले भन्नुभएको छ, परेको मैले गर्नुपर्ने काम के हो त्यो तैँले जिम्मा लिएर आउनु, म पुरा गर्छु भन्नुभएको छ। त्यो पनि मैले यहाँ तपाईँहरूसँग अगाडि राख्न चाहन्छु। उहाँले गर्नुपर्ने कामको जिम्मा पनि म लिन्छु। र अझै यहाँ अब हाम्रो नवराजजी पनि हुनुहुन्छ। नवराजजी, म र हाम्रो आदरणीय नेता खगराज कमरेड छौँ। हामी तिनजना यो क्षेत्रको विकासमा निरन्तर लाग्छौँ र हामीले जे कुरा घोषणा गरेका छौँ ती कुराहरू पुरा गर्ने प्रतिबद्धता र यहाँहरूले जसरी हामीलाई यो कार्यक्रममा बोलाएर बधाई ज्ञापन गरेर अझै एउटा जिम्मेवारी थपिएको महसुस गराउनु भएको छ, हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।